आज हेर्नुहोस् हाम्रो घरमा सिस्नो पाक्दैछ। अनि आज चाहिँ सिस्नो खाने विचार छ हाम्रो चाहिँ हैन। एकदम लेकबाट आएको सिस्नो, एकदमै कालो खालको सिस्नो छ एकदमै यो चाहिँ। अनि पकाइसकेँ, हेर्नुहोस् पकाइ पनि सकेँ हैन मजाले। बिचको भिडियो पनि काटिदिएँ मैले हैन, अनि धेरै लामो हुन्छ भनेर भिडियो। अनि आज चाहिँ सिस्नोसँग पनिर खान कस्तो राम्रो लाग्छ कि मलाई चाहिँ। पनिर खानु मन लाग्यो भने चाहिँ सिस्नो पनि म अनिवार्य पकाउँछु कि, एकदमै मिठो लाग्छ कि सिस्नो चाहिँ। अनि मजाले यसलाई चाहिँ अझ झानी पनि सकेको छु।
मोम भयो।
अनि त्यसपछि यता थोरै सामान्य खालको धेरै मसला राखेर बनाएको पुलाउ चाहिँ मलाई मन नपर्ने, त्यसो भएको भएर एकदमै सामान्य खालको पुलाउ बनाएँ घिउ राखेर। अनि यता सिस्नो झानेर पनि भ्याइयो। अनि थोरै हल्का रस राखेर मनपर्छ मलाई यो पनिर। अनि साग पनि रेडी भएको थियो, तोरीको साग। अनि त अब चाहिँ पस्किएँ मैले हैन खानको लागि। अनि पस्किएर मजाले खाएको, यस्तो मिठो के, यति टेस्टी भएको, यति टेस्टी भएको हैन, यस्तो मिठो भएको के, असाध्यै मिठो भएको के, अझै फेरि खाउँ जस्तो भएको के। खाएर पनि एकदमै त्यो नअगाउने खालको के, त्यो मिठो भयो भने, मिठास भयो भने त्यस्तो हुन्छ नि, आनन्द लाग्ने के। उता साइडमा साग राखेँ, अरू धेरै सलादहरू खानलाई मेरो दाँत एकदमै दुखिरहेको छ, त्यो भएर मैले केही पनि बनाएको छैन सलादको लागि। अनि पनिर बनाएँ, साग र अनि सिस्नो मजाले यति मिठो भयो कि है। अनि यस्तो मजाले खाएँ कि, यति मजाले खाएँ कि थपेर 2-3 फेर खाएको छु थपेर, तर त्यो देखाएको छैन। थोरै आलुलाई चाहिँ बनाएको थिएँ मैले,